भागवत जसले सुनाउँदछ, जसले सुन्दछ, यी दुवै साक्षात् भगवान कृष्णको पदवी बराबरीमा प्राप्त हुन्छन्, हैन? कृष्ण समलम भनेको छ नि त्यहाँ, कृष्ण समताम रहेछ हेर्नुहोस्, हैन? कृष्णको बराबरी अवस्थालाई प्राप्त गर्दछन् जो श्रोता हो उसले पनि, जो श्रवण गराउनेवाला वक्ता हो उसले पनि। यसरी बताउनुहुन्छ। त्यसकारण यस भागवत ग्रन्थलाई छाडेर अरू धर्महरूको के नै प्रयोजन छ र भन्दै प्रश्न गरेर त्यो अध्यायलाई अस्ति परिपूर्ण गर्नुभएको थियो भनेर देखायो। तृतीय अध्याय जो महात्म्यको महत्त्व भने श्रीमद् भागवतको महत्त्वलाई पूर्ण गर्नुभयो। अब आज चौथो अध्यायमा प्रवेश गर्छौँ र चौथो अध्यायको विषय शीर्षक लेख्नुहोला तपाईँहरू सबैजनाले, हैन? गोकर्णोपाख्यान प्रारम्भ भन्छ। गोकर्णद्वारा पितालाई वैराग्यको उपदेश भनेर लेख्नुहोस् है। यसै अध्यायमा यही प्रसङ्गमा यो अध्याय सकिन्छ। गोकर्णद्वारा पितालाई वैराग्यको उपदेश। सुत उवाच अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः वनमाली घनश्यामः पीतवासा मनोहर काञ्ची कलापरुचिरो लसन्मुकुटकुण्डलः त्रिभङ्गललितश्चारु कौस्तुभेन विराजितः कोटिमन्मथ लावण्यो हरिचन्दनचर्चितः परमानन्दचिन्मूर्तिर्मधुरो मुरलीधरः आविवेश स्वभक्तानां हृदयान्यमलानि च। ल हेर्नुहोस् है, 4 नम्बरको श्लोकसम्मको अर्थ हेर्नुहोला। अथ त्यसपछि हैन, वैष्णव चित्तेषु भनेको वैष्णवहरूका जो मनमा, भगवानका भक्तहरूको मनमा अलौकिकीम भनेको अलौकिक प्रकारको जो भक्तिम भक्ति दृष्ट्वा देखेर वनमाली घनश्याम हैन, जसले वनमालालाई धारण गर्नुभएको छ, घनश्याम हैन, मेघको जस्तो वर्ण भएका, पीतवासा पीताम्बरको वस्त्रलाई धारण गर्नुभएका, मनोहर भनेको अत्यन्त सुन्दर जो मनलाई नै हरण गर्ने खालको, काञ्ची कलापरुचिलो लसन मुकुट कुण्डल। हेर्नुहोस् है, त्यहाँ बताउनु भयो काञ्ची कलापरुचिरो लसन मुकुट, मुकुटसहित कुण्डल पनि जोडिदिनुहोस्, मुकुट कुण्डल हैन। के भन्नु भन्दा राम्रा कन्दनीको झुप्पाले हैन युक्त भएको त्यो कटी हैन, यस्तो कटी भएका र शिरमा मुकुटलाई धारण गर्नुभएका भगवान जो कानमा कुण्डललाई लगाउनु भएको छ हैन, अत्यन्त सुन्दर देदीप्यमान कुण्डललाई लगाउनु भएका, त्रिभङ्ग ललित हैन, त्रिभङ्ग ललित जो पेटमा रहेको तीनवटा रेखाद्वारा शोभायमान हुनुहुन्छ। यसलाई यसरी पनि अर्थ गराउनुहोस्, अथवा त्रिभङ्ग भगवानको स्वरूप तीन ठाउँमा टेढिएको छ, यसरी पनि अर्थ हुन्छ हैन। कृष्णजीको फोटो हेर्नु होला मुरली बजाएको, त्यहाँनिर गएर त्यो फोटोमा कहाँ कहाँ तीन ठाउँमा चाहिँ भगवानले खुम्चाउनु भएको छ ठ्याक्कै देख्नुहुन्छ। तीन ठाउँमा चाहिँ भनौँ न अलिकति भङ्ग भएको छ, भगवानको स्वरूप अलिक टेढिएको छ। तसर्थ त्रिभङ्ग ललित, तसर्थ पेटमा रहेका तीनवटा रेखाद्वारा शोभायमान, यसलाई पनि त्रिभङ्ग भनिन्छ हैन। त्यस्तो खालको चारु कौस्तुभेन सुन्दर कौस्तुभ मणिद्वारा विराजित सुशोभित हुनुभएका र कोटि मन्मथ लावण्य भनेको करोडौं करोड कामदेवको सुन्दरतालाई बराबर सुन्दरता प्रदान गर्ने खालको कुरो बुझ्यो। करोडौं करोड कामदेवको सुन्दरता बराबर सुन्दर यस्ता भगवानका स्वरूप हैन, भगवानको स्वरूप। हरिचन्दन चर्चित, हरिचन्दनद्वारा लेपन गरिएका।
हैन, अत्यन्त सुन्दर मगमग बास्ना आउने जो हरिचन्दन छ त्यो चन्दनद्वारा लेपन गरिनुभएका परमानन्द चिन्मूर्ति भनेको परमानन्द स्वरूप, चैतन्य रूप स्वरूप हैन, चिन्मूर्ति स्वरूप भनेको चेतनाले युक्त हुनुभएका यस्ता भगवान। मधुरः भनेको मधुर मिठास हैन, मुरलीधरः हातमा मुरली लिनुभएका र भक्तवत्सलः च भनेको भक्तहरूलाई ज्यादै नै प्रिय गर्ने, ज्यादै नै माया गर्ने भगवान, यस्ता भगवान श्रीहरि निजलोकम आफ्नो लोकलाई परित्यज्य छोडेर स्वभक्तानाम आफ्ना भक्तहरूका अमलानी भनेको निर्मल, हृदयानी भनेको हृदयहरूमा आविवेश प्रवेश गर्नुभयो। यो एकदमै महत्त्वपूर्ण छ है। यो 3 नम्बर 4 3 हैन 2 3 4 भगवानको स्वरूपको वर्णन। भगवान कसको स्वरूप कस्तो छ भन्दा भगवानको स्वरूप यस्तो छ भनेर उत्तर दिन सक्नुभयो तपाईहरूले हैन। जहाँसुकै पनि जुनसुकै स्थानमा पनि भगवानको स्वरूपको प्रसङ्ग चल्दछ भने यिनै श्लोकलाई व्याख्या गर्न सक्नुभयो। कस्तो खालको श्लोक छ त भन्दा वनमाली घनश्याम हैन, वनमाली भनेको वनमालालाई धारण गर्नुभएका, घनश्याम भनेको बादल झैँ वर्ण भएका हैन, पीतवासः भनेको पीताम्बर वस्त्रलाई धारण गर्नुभएका, मनोहर भनेको अत्यन्त मनलाई पनि हरण गर्ने खालको यस्तो स्वरूप भएका हैन। अनि त्यसपछि गएर हेर्नुहोस् है, काञ्ची कलाप, काञ्ची कलाप रुचिरो लसन मुकुट कुण्डल। अब यो चाहिँ भनेको चाहिँ यसको चाहिँ विशेष गरी मतलब यो राम्रा जो कन्दनी हुन्छ नि, त्यो कन्दनी लाउनु भएका हैन, विभिन्न प्रकारका त्यहाँ चाहिँ अब बुट्टाहरू कुदिएका हुन्छन् हैन, पहिला पहिलाको कन्दनी त्यस्तो खालको कन्दनी चाहिँ कटीमा लाउनु भएका भने मुकुट शिरमा मुकुटलाई धारण गर्नुभएका र कुण्डल भनेको कानमा कुण्डललाई धारण गर्नुभएका यस्ता त्रिभङ्ग ललित भनेको तीन ठाउँमा टेढिएको स्वरूप हुनुभएका, अथवा यसलाई चाहिँ दुईटा अर्थ गर्नुभएको छ विद्वान गुरुहरूले, विशेष गरी श्रीधरी टीकामा पनि तपाईँहरूले हेर्नुहोला है के लेखा छ, त्यो टीका मसँग उपलब्ध अलिक कम छ, त्यसकारण तपाईँहरूले खोज्नुहोला। त्रिभङ्ग ललित भनेको के हो भनेर त्यहाँ पनि खोज्नुहोला, त्यहाँ धेरै कुराहरू लेख्या हुनुपर्छ, हामीलाई गुरुले बताउनुहुन्थ्यो। अब त्यो मिल्यो भने म पनि हेरौँ तपाईँहरू पनि हेर्नुहोला। विशेष गरी पेटमा रहेका तीनवटा रेखाद्वारा शोभायमान भन्ने अर्थ हुन्छ त्रिभङ्ग ललितको एउटा। अनि अर्को अर्थ हुन्छ त्रिभङ्ग भनेको तीन ठाउँमा चाहिँ टेढिएको स्वरूप हैन, हामीलाई गुरुले पढाउँदा चाहिँ तीन ठाउँमा टेढिएको स्वरूप भनेर पढाउनु भएको छ। भनेको मतलब यो कुरा दुईटै कुरालाई विशेष जोड दिनु होला र त्यो दुवै कुरा विशेष गुरुहरूद्वारा नै वर्णन भएका कुराहरू हुन्। तसर्थ अब अर्को छ कौस्तुभेन विराजित भनेको सुन्दर जो कौस्तुभ मणिद्वारा विराजित सुशोभित हुनुभएका यस्ता भगवानको स्वरूप हैन। अनि त्यसपछि गएर कस्तो खालको त्यो स्वरूपमा पनि कस्तो खालको शक्ति थियो भन्दा तल्लो श्लोकले बताउँदछ हैन। यो दोस्रो र चौथोले मतलब हरिचन्दन चर्चित हैन, हरिचन्दन भनेको अत्यन्त सुन्दर जो हरिचन्दनद्वारा सुशोभित हुनुभएका, चन्दन घसिएको शरीर हैन, अत्यन्त बासनादार मग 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 बासना आउने खालको। अब कोटि मन्मथ लावण्य अघि मैले बताइहालेँ हजुरलाई हैन, करोडौँ जो भनौँ न कोटि मन्मथ लावण्य करोडौँ कामदेव समान बराबर स्वरूप हुनुभएका यस्ता भगवान हैन, अत्यन्त सुन्दर यसरी बताउनु भयो। र त्यसपछि गएर परमानन्द चिन्मूर्ति हैन, परमानन्द चिन्मूर्ति हैन, परम आनन्द स्वरूप चिन्मूर्ति स्वरूप यस्ता स्वरूप हुनुभएका। मधुर भनेको अत्यन्त मधुर, मुरलीधर हातमा मुरली लिनुभएका, भक्तवत्सल च भनेको भक्तहरूलाई ज्यादै नै माया गर्ने भगवान जो भगवान हुनुहुन्छ उहाँ पनि निजलोकम भनेको आफ्नो लोकलाई परित्यज्य छाडेर स्वभक्तानाम अमलानि हृदयानि आविवेश आफ्ना भक्तजनहरूको हैन, आफ्ना जनहरूको जो आफ्ना उपासकहरू छन् ती उपासकहरूको अत्यन्त शुद्ध निर्मल भएको चित्तमा आएर तिनीहरूको हृदयमा प्रवेश गर्नुभयो यसरी बताउनुहुन्छ। अब यसको सार संक्षिप्त अर्थ हजुरहरूलाई सुनाउँ, मजाले ध्यान दिएर सुन्नुहोला। मतलब अथ वैष्णव चित्तेषु भन्नुभएको छ। अब त्यहाँ त धमाधमसँग भागवत श्रवण गराइरहनु भएको छ, भागवतको महत्त्वको विषयमा उद्घोष गरिरहनु भएको छ हैन।
र ती कुमारहरूको जब भागवतको महत्व र भागवतलाई श्रवण गर्नुभयो तब त्यहाँ रहेका जो वैष्णवजनहरू छन्, भगवानका भक्तहरू छन्, ती भक्तहरूका मनमा अलौकिक भक्ति देखेर वनमाला धारण गर्नुभएका यस्ता हैन अत्यन्त सुशोभित हुनुभएका भगवान जो कस्तो वर्णको हुनुहुन्छ भन्दा मेघ जस्तो वर्ण हुनुभएका र जसले पीताम्बरलाई धारण गर्नुभएको छ, सुन्दर सुन्दर कन्दनीहरू लगाउनु भएको छ हैन, र शिरमा मुकुट लगाउनु भएको छ, कानमा कुण्डलद्वारा सुशोभित हुनुभएको छ, पेटमा रहेका तीनवटा रेखाहरूद्वारा शोभायमान हुनुहुन्छ, तीन स्थानमा टेढिएको स्वरूपद्वारा सुशोभित हुनुहुन्छ र कौस्तुभ मणिद्वारा देदीप्यमान भएर सजिनु भएको छ र करोडौं कामदेवको सुन्दरता बराबर सुन्दर हुनुभएका र हरिचन्दनद्वारा लेपन गरिएको स्वरूप भगवानको छ, जहाँबाट मग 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 वासनाहरू आइरहेका छन् र यस्ता परम आनन्द स्वरूप हुनुभएका, चिन्ह मूर्ति रूप हुनुभएका, सुन्दर स्वरूप भएका, सुन्दर हातमा सुन्दर मुरलीलाई लिनुभएका र भक्तहरूलाई ज्यादै नै माया गर्ने यस्ता भगवान आफ्नो सम्पूर्ण लोकलाई नै छोडेर हैन आफ्ना भक्तहरूको निर्मल हृदयमा प्रवेश गर्नुभयो भनेर यसरी यहाँ बताउनु भयो भन्ने कुरा यहाँ छ। अब त्यसपछि अर्को श्लोक हेर्नुहोस्। वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिताः। यो पनि चिन्ह लगाउनुहोस् है। ए च जो चाहिँ वैकुण्ठवासिनः भनेको वैकुण्ठमा निवास गर्ने, वैकुण्ठमा वास गर्ने हैन, उद्धवादयः उद्धव आदि, वैष्णवाः भनेका भगवानका जो वैष्णव भक्तहरू छन्, भगवानका प्यारा जनहरू छन्, भगवानका भक्तहरू छन्, ते तिनीहरू तत्कथा श्रवणार्थम भगवानको कथा श्रवण गर्नका लागि गूढ रूपेण गुप्त रूपले हैन लुकेर छिपेर संस्थिता बसेका थिए, यसरी बताउनुहुन्छ। वैकुण्ठमा निवास गर्ने भगवत भक्त उद्धव आदि वैष्णवहरू, भगवत भक्त हैन वैकुण्ठमा जो निवास गर्नुहुन्छ त्यस्ता भक्त प्रहलाद आदि गरिएका धेरै भक्तहरू भागवतको कथा श्रवणका लागि त्यहाँ गुप्त रूपले आएर बसेका थिए भनेर जोड्नुभयो। अब तल हेर्नुहोस्। तदा जय जयारावो रस पुष्टिरलौकिकी चूर्ण प्रसून वृष्टिश्च मुहु शङ्खरवोप्यभूत, यसरी बताउनुहुन्छ हैन। के भन्नुहुन्छ भने तदा त्यस समयमा, त्यस बखत, त्यस बेला जे भन्नुहोस्, जय जयारावः जय होस् जय होस् भन्ने यो आवाज, अलौकिकी अलौकिक रसपुष्टि भक्ति रसको प्रवाह, चूर्ण प्रसून वृष्टि चन्दनको धुलो र फूलहरूको वर्षा, मुहु भनेको भए बारम्बार, शङ्ख रवः च अपि शङ्खको ध्वनि पनि अभूत भनेको सुनियो भयो जे भन्नुहोस्। त्यस बेला चारैतिर जय जय होसको ध्वनि गुन्जियो हैन, गुन्जिन लाग्यो र अलौकिक भक्तिरसको प्रवाह चल्न थाल्यो। चारैतिरबाट सबैको मनमा भक्तिको निवास भयो। बारम्बार चन्दनको धुलो र पुष्पहरूको वृष्टि हुन लाग्यो अनि शङ्खको ध्वनि पनि चारैतर्फ गुन्जयमान भयो, दसैँ दिशामा गुन्जयमान भयो भनेर यसरी बताउनुहुन्छ। तल हेर्नुहोस् है अब। तत्सभा संस्थितानां च देहगेहास्म विस्मृतिः दृष्ट्वा च तन्मयावस्थां नारदो वाक्यमब्रवीत्। अब त्यहाँ कस्तो घटनाहरू भए, त्यहाँ हुने जनहरूले के कस्तो अनुभव गरे यहाँ बताउनुहुन्छ। तत्सभा संस्थितानां त्यस सभामा बसेका श्रोताहरूलाई, त्यस स्थानमा बसेका जनहरूलाई देह गेहास्म विस्मृति शरीरको, घरको र आफ्नो पनि विस्मृति भयो भनेको आफू कहाँ छु, के गर्दैछु, म कसको छोरो, म कसको छोरी, म कहाँबाट आएँ, कुन घरको हुँ भन्ने यी सब कुरालाई बिर्सिए, त्यहाँसम्मको अवस्था भयो। हेर्नुहोस् है, देह गेहास्म विस्मृति, देह गेहात म विस्मृति, देह भनेको शरीर पनि बिर्सिए हैन, यो शरीरमा के भइरहेछ त्यो पनि बिर्सिए। त्यसपछि घरलाई बिर्सिए, गेह भनेको घर, अनि आत्मविस्मृति हैन, आफ्नो जो छ जे जति छन् त्यो सबै कुरालाई विस्मृति भनेको बिर्सिन पुगे। र तन्मयावस्थां च, तिनीहरूको तन्मयावस्थालाई पनि दृष्ट्वा देखेर नारदः, नारदजीले वाक्यम अब्रवीत, यो कुरा भन्नुभयो। यसरी बताउनुहुन्छ कि त्यस सभामा बसेका श्रोताहरूले घर, शरीर र आफैलाई पनि बिर्सन पुगे र तिनीहरूले त्यस्तो तन्मय, तिनीहरूको भनौँ हैन, तिनीहरूको त्यस्तो तन्मय अवस्थालाई देखेर नारदजीले यसो भन्नुभयो। के भन्नुहुन्छ अब नारदजीकै वचनहरू हामी अध्ययन गरौँ। 8औं नम्बरको श्लोकलाई नारदजीले वर्णन गर्नुभएको छ। ल हेर्नुहोस् है। अलौकिकोऽयं महिमा मुनीश्वराः सप्ताहजन्योऽद्य विलोकितो मया मूढा सठाये पशुपक्षिणोऽत्र सर्वेऽपि निष्पापतमा भवन्ति। मुनीश्वराः, हे मुनीश्वरहरू हो, मया मद्वारा अद्य भनेको आज, सप्ताहजन्य सप्ताह यज्ञबाट उत्पन्न भएको, अयम भनेको यो, अलौकिकः भनेको अलौकिक, महिमा भनेको जो प्रभाव छ, जो महिमा छ, त्यसलाई विलोकित देखियो। मूढाः सटाः भनेको मूर्ख हैन, सठा भनेको बुद्धिहीन, अत्र यहाँ, ए सर्वे अपि जो सबै नै पशुपक्षिणः पशु र पक्षीहरू छन् तिनीहरू निष्पापतमाः पूर्ण रूपमा पापले रहित भवन्ति भएका छन्। यसरी बताउनुहुन्छ कि हे मुनीश्वरहरू, मैले आज सप्ताह यज्ञबाट उत्पन्न भएको अलौकिक महिमालाई देखेँ हैन। कथाको प्रभावले यहाँ मूर्ख र दुष्ट व्यक्तिहरू एवं पशुपक्षीहरू पनि पूर्ण रूपले निष्पाप भएका छन्। तसर्थ भागवतको कथा धन्य छ भन्दै नारदजी भन्नुहुन्छ। अतो नृलोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय कलौ पवित्रम् अघौघविध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्। ल हेर्नुहोस्, अब यसमा बताउनुहुन्छ, अतः यसकारण कलौ कलियुगमा, नृलोके भनेको यो मनुष्यलोकमा हैन, नृ भनेको यो पृथ्वी लोकमा, नृ भनेको विशेष चाहिँ मनुष्य लोकमा भन्ने अर्थ हो। र चित्तस्य चित्तको शोधाय शोधनका लागि कथा समानम भनेको यो कथा बराबर अघौघ विध्वंसकरम पापको समूहलाई नष्ट गर्ने, ननु हैन, ननु भनेको निश्चय नै, यसको खासै ठेट अर्थ छैन। अन्यत भनेको अर्को, किञ्चित कुनै पवित्रम पवित्र न अस्ति त्यस्तो छैन, भुवि च हैन त्यसै गरी यो भूर्लोकमा पनि न अस्ति छैन। यसरी बताउनुभयो। के भन्नुहुन्छ भन्दा यसकारण यस कलियुगमा मनुष्य लोकमा र भूलोकमा हैन जे जति गर्न सकिन्छ त्यो सब भागवतको कथाले गर्न सक्दछ हैन। त्यसकारण भागवतको कथा बराबर चित्त शुद्ध बनाउन सक्ने, पापलाई नष्ट गर्न सक्ने त्यस्तो पवित्र कुनै पनि साधन छैन भनेर भन्नुहुन्छ। र अब तल हेर्नुहोस् है 10औं नम्बरमा, ये के विशुध्यन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन। चिन्ह लगाउनुहोस्। कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीन मार्गः। ल हेर्नुहोस् है, अब यहाँ सोध्नुहुन्छ प्रश्न, कथामयेन कथारूप हैन, कथामयेन भनेको कथारूप, सप्ताह यज्ञेन भनेको सप्ताह यज्ञद्वारा के के भनेको कस्ता कस्ता मनुष्यहरू विशुद्ध्यन्ति, शुद्ध्यन्ति भनेको शुद्ध हुन्छन्, विशुद्ध्यन्ति भनेको पूर्ण रूपमा शुद्ध हुन्छ, पुरै हटाएर है, यसरी अर्थ गर्नुहोस्। मह्यम वदन्तु मलाई भन्नुहोस्, कृपालुभि दयावानहरूद्वारा लोकहितम लोकको कल्याणलाई विचार्य विचार गरेर कह अपि कुनै त्यस्तो नवीन मार्ग भनेको नयाँ बाटो प्रकाशित प्रकाशमा ल्याइएको छ हैन। यसरी बताउनुहुन्छ कथारूप सप्ताह यज्ञद्वारा कस्ता कस्ता मनुष्यहरू पापबाट मुक्त हुन्छन् र यहाँहरूले मलाई बताउनुहोस् हैन, यो सब कुरा म सुन्न चाहन्छु। हजुर कस्ता हुनुहुन्छ भन्दा दयाका खानी हुनुहुन्छ हजुरहरू। तपाईहरूले लोकका हितलाई ध्यानमा राखेर कुनै एउटा नयाँ मार्ग प्रकाशमा ल्याउनु भएको छ। तसर्थ हे मेरा गुरु, हे कुमार, हे मेरा अग्रजहरू हो भन्दै यसरी जब हात जोड्नुहुन्छ नारदजीले तब कुमारहरू भन्नुहुन्छ। ल हेर्नुहोस् कुमारहरू के भन्नुहुन्छ, अब तलको प्रसङ्ग छ हैन, कुमारहरूले बोल्नु भएको कुरा आउँछ। कुमारा उचुहु, ल हेर्नुहोस्, हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। हेर्नुहोस् यो त सुन्नै पर्ने महत्त्वपूर्ण प्रसङ्ग छ हैन। सबैजनाले यो सबैतिर सेयर गर्नुहोला, आफ्नो फेसबुक वालतिरबाट पनि, युट्युबमा आएपछि सबै बाटामा पुर्याउनु, सबैले जान्न लायक छ, सबैले बुझ्न लायक छ। तसर्थ विशेष यहाँ भन्नुभयो एतु मानवाः, जो चाहिँ मानवहरू हैन, सर्वदा सधैँ पापकृतः पाप कर्ममा लागेका छन्, सदा सधैँ दुराचार रताः दुराचारमा लागेका छन्, विमार्गगा हैन, विमार्गगा भनेको उल्टो बाटो हिँडेका छन् हैन, सुल्टो हिँड्नुपर्ने उल्टो हिँडिरहेछन्। त्यस्ता क्रोधाग्निदग्धा जो रिसले आगोले जस जलेका छन् हैन, आगो समान जलेका छन्। कुटिला भनेको जो कुटिल र कामिनः च भनेको कामुक पनि छन्। ते त्यस्ता ती व्यक्तिहरू कलौ सप्ताह यज्ञेन पुनन्ति, कलियुगमा सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्। सप्ताह किन लाउने भन्ने प्रश्न गर्यो भने यी कुरालाई पवित्र गर्न सप्ताह लगाउनुहोस् भन्न सक्नुपर्छ तपाईँहरूले हैन। पढ्नुको औचित्य त्यो हो, तब गएर सार्थक हुन्छ। किन भन्दा जो मानिसहरू सधैँ पाप कर्ममा लागेका छन् हैन, दुराचारमा लागेका छन्, जो सत्मार्गमा हिँड्नुपर्ने सत्मार्गलाई छाडेर उल्टो बाटामा हिँडेका छन्, जो क्रोधरूपी आगोले सधैँ जलिरहेका छन् र जो कपटी र कामुक छन्, त्यस्ता मान्छे पनि कलियुगमा सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्। त्यस्ता जनहरूलाई सपार्नका निमित्त पनि श्रीमद् भागवत लगाउनु पर्छ, यसरी बताउनु भयो। तल हेर्नुहोस्, लगाउनु पर्छ भन्नुभएको छैन, मतलब कसैले प्रश्न गर्यो भने यसकारण लगाउनु पर्छ भन्नु होला भन्नको लागि मैले जोडे प्रसङ्ग। तल हेर्नुहोस् है अब, सत्येन हीनः पितृमातृदूषकास्तृष्णाकुलाश्चाश्रमधर्मवर्जिताः एदाम्भिका मत्सरिणोऽपि हिंसकाः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ए जो सत्येन हीना, जो सत्यले हीन भएका छन्, पितृमातृदूषकाः, पितृ बाबु मातृ आमालाई जो दोष लगाउने, तृष्णाकुलाः काम तृष्णाले व्याकुल भएका, आश्रम धर्म वर्जिताः हैन, आश्रम धर्ममा नलागेका, दाम्भिकाः भनेको अत्यन्त घमण्डी, मत्सरिणः भनेको ईर्ष्यालु हैन, हिंसकाः च भनेको हत्यारा पनि छन्। ते अपि तिनीहरू पनि कलौ कलियुगमा सप्ताह यज्ञेन सप्ताह यज्ञद्वारा पुनन्ति पवित्र हुन्छन्। तर एकैचोटि सुनेर हुन्छ? हुँदैन, बारम्बार श्रवण गर्नुपर्दछ। जबसम्म तपाईको वाणीमा, व्यवहारमा, आचरणमा पवित्रता आउँदैन तबसम्म सप्ताह श्रवण गर्नुपर्छ हैन। सप्ताह भनेको के हो भन्दा सप्ताह भनेको भगवानको स्वरूपमा, भगवान साक्षात् कृष्णको स्वरूपमा तपाईलाई पुर्याइदिने खालको कुरा हो। अघि बताउनु पनि अगाडि हैन, कृष्ण समताम हो कि के यस्तै आएको छ। त्यसकारण साक्षात् भगवानको स्वरूप समान तपाईको जबसम्म त्यो स्वरूप हुँदैन तबसम्म भागवतलाई पान गरिरहनुपर्छ, श्रवण गरिरहनुपर्छ, तब मात्र त्यस्ता व्यक्तिहरू पवित्र हुन्छन्। यहाँ बताउनुभयो जो सत्यले हीन भएका छन् यस्ता व्यक्तिहरूलाई पनि भागवतले पवित्र गर्छ, तर बारम्बार श्रवण गरेर जीवनमा उतार्नु पर्यो, मनन पनि गर्नु पर्यो। र जसले बुबा र आमालाई दोष लगाउने काम गर्छन्, हैन, काम तृष्णाले प्रेरित भएका छन्, जो आश्रम धर्ममा नलागेका छन् र घमण्डी छन्, ईर्ष्यालु छन् र हत्याराहरू छन्, ती पनि सप्ताह यज्ञद्वारा कलियुगमा पवित्र हुन सक्दछन्। तसर्थ सप्ताह यज्ञ सबैजनालाई पवित्र गराउने हुन्छ, यसरी यहाँ बताउनुभयो। अब तल हेर्नुहोस् है, पञ्चोग्रपापाश्छलछद्मकारिणः क्रूराः पिशाचा इव निर्दयाश्च ये ब्रह्मस्वपुष्टा व्यभिचारकारिणः
व्यभिचारकारिणः सप्ताहेन
कलौ पुनन्ति ते।
कलौ पुनः।
भयंकर कुरो छ, चिन्ह लगाएर कण्ठै गरेर सुनाउनु होला भोलि। ए भनेको जो पञ्चोग्र पापाः, पाँच थरी उग्र प्रकारका पाप गर्ने, छल छद्मकारिणः, छल कपटमा लागेका यस्ता, क्रूराः भनेको क्रूर, पिशाचाः इवः भनेको पिशाच जस्तै, हैन, पिशाच जस्तै, निर्दयाः भनेको जो निर्दयी छन्, जसले घृणित भन्दा पनि घृणित कर्महरू गरिरहेका छन्, ब्रह्मस्वपुष्टाः ब्राह्मणको सम्पत्ति खाएर मोटाएका छन्, जसले ब्राह्मणको सम्पत्तिलाई हरण गर्दछ त्यस्ता, व्यभिचारकारिणः छ भनेको जो व्यभिचारी पनि छन्, ते ती कलौ भनेको कलियुगमा सप्ताह यज्ञेन पुनन्ति, सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्, यसरी बताउनुहुन्छ है। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा छ। अब यो के भन्नुहुन्छ भन्दा जो मानिसहरूले मदिरापान, हैन, यो पनि एउटा हो, जोड्नु होला, लेख्नुहोस् है, यो पञ्चोग्र पापको विषयमा छ। जो मानिसले मदिरापान गर्दछ, जो मानिसले ब्रह्म हत्या भनेको के हो, ब्रह्म भनेको वेद, वेदको जसले निन्दा गर्दछ, जसले वेद पाठी ब्राह्मणको हत्या गर्दछ, हैन, जसले सरस्वतीको हत्या गर्दछ, जसले सद आचरण, सद्विचार र सद्व्यवहार, सद्वाणीको निन्दा गर्दछ, त्यसैलाई ब्रह्म हत्या भनियो। र अर्को पहिलोमा मदिरापान लेख्नुहोस्, मानिसहरूले जो मदिरापान गर्छन्। त्यसपछि ब्रह्म हत्या भनेको ब्राह्मणको हत्या गर्नु र वेदको निन्दा गर्नु, यो दुइटै ब्रह्म हत्या हो। त्यसपछि सुन चोरी गर्नु पनि ब्रह्म हत्या हो। त्यसै गरी सुन चोरी गर्नु पनि पञ्चोग्र पापभित्रको एक पाप हो। र गुरुस्त्रीगमन, हैन, गुरुस्त्रीगमन भनेको गुरुको पत्नीमाथि आँखा लगाउनु, त्यो पनि सबैभन्दा नराम्रो हो। र विश्वासघात जस्ता पाँच किसिमका उग्र पापहरू छन्। यी चाहिँ अत्यन्त माफ दिन पनि नसकिने खालका पापहरू हुन् के, हैन, यो विशेष माफ दिने किसिमकै पापहरू होइनन्। यस्ता पापहरू छन् जो उग्र पापहरू हुन् र जो छल कपट गर्दछन्, जो अत्यन्त क्रूर छन्, पिशाच जस्तै निर्दयी पनि छन्, हैन, ब्राह्मणको सम्पत्ति खाएर पोषित भइरहेका छन्, पोषण भएका छन्, पालिएका छन्, हैन, मोटाएका छन् र जो व्यभिचारी छन्, त्यस्ता पापीहरू पनि कलियुगमा सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्। यदि सप्ताह भागवत सप्ताहको कथालाई श्रवण गरेर जीवनमा उतारे भने कस्ता कस्ता धुन्धुकारी जस्ताको उद्धार भयो भने यिनीहरूका उद्धार नहुने भन्ने कुरै भएन। तसर्थ यहाँ जोड्नुहुन्छ। अब तल हेर्नुहोस् है, तल के छ, तलको हेर्नुहोस्। कायेन वाचा मनसा पिपातकं नित्यं प्रकुर्वन्ति सठाहठेन परस्वपुष्टा मलिना दुराशयाः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ल हेर्नुहोस् है, ठिक छ।
ल हेर्नुहोस्, यहाँ बताउनुहुन्छ के छ भने यो महत्त्वपूर्ण छ अझ। ए शठाह भनेको जो मूर्खहरू, हठेन भनेको हठपूर्वक, कायेन भनेको शरीरद्वारा हैन, वाचा भनेको वाणीद्वारा, मनसा अपि भनेको मनद्वारा पनि, नित्यम भनेको सधैँ, पातकम भनेको पाप प्रकुर्वन्ति गर्दछन्। केवल पाप भनेको मान्छेलाई गएर बाङबुङ पारिहाल्नु पनि पाप, त्यो मात्र पाप होइन। मनले त्यसको नराम्रो होस् भन्नु यो पनि पाप हो। शरीरले उसलाई कुभलो गर्नु त्यो पनि पाप हो हैन। मन, वचन, वाणी यी सबैद्वारा जो गरिन्छ त्यो सबै कुरा पाप हो, गलत कर्महरू। तसर्थ यहाँ बताउनु भयो यस्ता नित्यम सधैँ पातकम प्रकुर्वन्ति, जनहरूले पाप गर्दछन्। र परस्वपुष्टा अर्काको सम्पत्ति खाएर मोटाएका, मलिनः भनेको मलिन मन भएका र दुराशयाः भनेको दुर्भावना भएका, ते अपि तिनीहरू पनि कलौ कलियुगमा सप्ताह यज्ञेन भनेको सप्ताह यज्ञद्वारा पुनन्ति पवित्र हुन्छन्, यसरी बताउनुहुन्छ। जो दुष्ट छन्, जसले सधैँ हठपूर्वक मन, वाणी र शरीरद्वारा पाप मात्र गरिरहन्छन्, जो अर्काको धन खाएर मोटाएका छन्, जो मलिन मन र दुर्भावना भएका छन्, त्यस्ता व्यक्तिहरू पनि कलियुगमा यदि सप्ताह यज्ञ लगाएर पूर्ण रूपमा 7 दिनसम्म अनुष्ठानमा रहेर भगवानमा मन, वचन र वाणी अर्पण गरेर यदि श्रवण गर्दछन् निष्ठापूर्वक भने त्यस्ता जनहरूलाई पनि सप्ताह यज्ञले पवित्र पार्दछ। यस्तो भयङ्कर कुरा यहाँ गर्नु। तल हेर्नुहोस्, अब समय काटियो होला सायद। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानिः प्रजायते। अब यही प्रसङ्गमा हेर्नुहोस् है, अत्र यहाँ ते तपाईँलाई पुरातनम भनेको प्राचीन इतिहासम भनेको इतिहास कीर्तयिष्यामः सुनाउनेछौँ। यस्य श्रवण मात्रेण जसको श्रवण मात्रले पनि पाप हानि प्रजायते, पापको नाश हुन्छ, यसरी बताउनुहुन्छ। हे नारद मुनि, यहाँ हामीहरू तपाईँलाई सुन्नाले मात्रै पनि पापको नाश हुने एउटा प्राचीन इतिहास सुनाउँछौँ जो अत्यन्त महत्त्वपूर्ण छ, जसलाई श्रवण गर्दा जिउ श्रृङ्ग भएर आउँछ। त्यस्तो भयङ्कर कथा छ जो कथा हामी तपाईँलाई सुनाउँछौँ र यो कथा सुन्नाले मात्र पनि सम्पूर्ण पापहरू नष्ट हुन्छ भन्नुभएको प्रसङ्गसहित आजको क्लासलाई हामी यहीँ पूर्ण गर्छौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको जय जय हो, राधा रमण भगवानको जय जय हो।